तपाईँ वडा सदस्य भएपछि दमक नगरपालिका वडा नम्बर 1 को खास गरेर विपदसँग सम्बन्धित यहाँ चाहिँ अलि बढी जोखिम रतुवा नदीले दुःख दिइरहन्छ। रतुवा नदीको जोखिम न्यूनीकरण गर्न, कम गर्नका लागि वार्डबाट भएका काम वा वार्डको पहल र नेतृत्वबाट भएका कामहरू के के हुन्?
यो अहिलेको साल चाहिँ पोहोरको साल चाहिँ हामीले चाहिँ यो विपदको लागि चाहिँ खोला हाम्रो टिमले चाहिँ तटबन्धन ठाउँ ठाउँ माङजुङ गरेर चाहिँ तटबन्धन गरियो। अहिले अलिक त्यो विपदको लागि चाहिँ अहिले अलिक त्यति समस्या छैन कि भन्नेमा पुगेको छ। अब अलिकति हाम्रो विपदको चाहिँ यो पुल मासतिर अलिकति थोरै कति 18 मिटर जति चाहिँ होला, त्यो 2 नम्बर र 1 नम्बरको सीमा पर्छ। त्यो चाहिँ हामीले चाहिँ 1 नम्बरले नै त्यो चाहिँ अलिकति मध्यनजर गर्नुपर्ने छ त्यो भनौँ विपदको लागि। अनि
समग्रमा 1 नम्बर वार्डमा पर्ने रतुवा खोलाको क्षेत्रलाई हामीले कति मिटर छ र कति बाँध बाँधिसक्यौँ, लगभग कति मिटर छ, कतिमा बन्यो, कुन कुन स्रोतबाट बन्यो, त्यो बारेमा पनि भनिदिनु न।
हाम्रो यो एउटा एडिबीबाट 450 मिटर एडिबीबाट बनियो। अनि अर्को विपदबाट चाहिँ कति 150 मिटर जति बनिया छ। तर यो चाहिँ पोहोर गरिया हो। अहिले चाहिँ यो खोलाको लागि छैन। अब चाहिँ यो हामीले चाहिँ अब अहिलेको साल चाहिँ बाटाहरू मात्रै गरियो भनौँ, अरू गरिएन।
अब त्यो चाहिँ रतुवाको जोखिम चाहिँ ठुलो जोखिम हो, त्यहाँ खर्च र लगानी पनि ठुलो हुन्छ, वार्डको स्रोत र बजेटबाट नपुग्ला। तर त्योदेखि बाहेक जोखिम हुन सक्ने क्षेत्रहरू चाहिँ यहाँ भएका साना खोल्सी, साना पैनी, ड्रेन, जहाँ चाहिँ नियमित सरसफाइ नगरिएका कारण त्यहाँ पानी जम्छ, त्यहाँ पानी जमेका कारण सडक डुबाउ हुन्छ र त्यही पानी चाहिँ बस्ती र खेतमा जान्छ, अनि जसले गर्दा जोखिम बढाइरहन्छ, बाटो अवरोध हुन्छ, घरभित्रै पानी पस्छ। यो खालको समस्या नहोस् भन्नका लागि चाहिँ तपाईँहरूले आफ्नै तरिकाबाट गरेको काम चाहिँ के हो?
यो हामीले चाहिँ वडाबाट गर्ने काम चाहिँ के हो भन्दाखेरि यो नालीहरू हामीले चाहिँ भनौँ वडाकै पैसाबाट नाली सफा गर्ने काम गरिया छ। यो जुन नालीहरू छन् नि त्यो अब यसपालि त्यो हामीले हाम्रो चाहिँ वडाको भन्दा पनि यो प्रधानमन्त्री कोषबाट आएको रोजगार कार्यक्रमबाट हामीले यो जुन पक्की नालीहरू चाहिँ हामी सफा गर्दै नै छौँ।
रोजगार कार्यक्रम।
सफा त्यो निकालेर त्यसलाई चाहिँ फोहोर पनि अर्कै ठाउँ चाहिँ उठाएर फ्याँक्ने पनि गरिया छ। त्यो भित्र चाहिँ सबै भएको त्यसरी गरिया छ त्यो अब नालीहरू पनि। र अब कलपट यस्तो अब चाहिँ अब साना साना अब ठुलै समस्या चाहिँ हाम्रो एकमा ठुलै अब विपदहरू अथवा चाहिँ ठुलै चाहिँ खोला तर्नै पर्ने त्यस्तो समस्या ठुलै चाहिँ हाम्रोमा अलिक सकिसक्यो। अब सानातिनाहरू चाहिँ अब छन्, बनाएर अब बनाउँदै गइन्छ, अब त्यसलाई सक्दै जानु पनि पर्ने हुन्छ। अब त्यस्तो छ भनौँ सकिहाल्ने क्रम चाहिँ छैन।
अब आगामी वर्षको बजेटमा ती कुराहरूलाई कतिको प्राथमिकता दिएर काम गर्ने?
होइन, त्यो रहेको कुरालाई त हामीले अब हाम्रो पद नै त्यस जनताको लागि चाहिँ गर्छौँ भनेर हामी यहाँ आएका हौँ। अब गर्नै पर्छ। जनताले चाहिँ यो गरिदेऊ भन्नेकोमा पनि आफूले हेरेर भए पनि त्यो चाहिँ पुरा गर्ने हामी अठोटमै छौँ हाम्रो टिम।